चाहिँ यस्तै यस्तै भयो आजको। जस ट्याक्क पारामा हेरौँ सबैजनाले। त्यो बसमा कतिजना मान्छे हालेको यार, माथि हुडीमा पनि हालेको यार। त्यसरी चाहिँ हालेको त नहाल्नु पर्ने हो त्यसरी चाहिँ होइन। रिक्स सहर बजारमा ट्राफिकले छोप्छ, गाउँतिर छोप्दैन भनेर रिक्स चाहिँ नल्याउने यार होइन। अब माथि हुडीमा बसेपछि त यार मान्छेहरू त्यो भरै हुन्न नि, कति बेला अकल झुक्कल बाइचान्स एक्सिडेन्ट भइहाल्यो भने त गाह्रो पर्छ नि त। त्यही भएर ड्राइभर दाजुहरू त्यसरी नहिँडालौँ यार, रिक्स चाहिँ नल्याऊँ। अरूभन्दा पनि यार ज्यानको कुरामा चाहिँ, शरीरको कुरामा चाहिँ रिक्स नल्याऊँ क्या होइन। के भन्छ केटा हो तिमीहरू चाहिँ? तर सब यस्तो अब हुन त अब दाइहरू पनि अब गरी खाने हो, अब दुई चार रुपियाँ हुन्छ भनेरै गरेको होइन। जस्तो यहाँ हो भनेर भन्न खोजेको होइन कि रिक्स जे भए पनि अलिकति रिक्स चाहिँ हुन्छ नि त त्यसमा। भोलि आएर केही तलमाथि भइहाल्यो भने त अनि दुई चार हजारको पछाडि लागेर दुई चार लाख फाल्नुभन्दा बेलैमा होस पुऱ्याऊँ भन्ने मेरो कुरा हो। अब मान्छे अनुसार चाहिँ त्यो कुरालाई अब कसरी हेर्छ होइन, त्यो भन्ने कुरा त्यसमा फरक पर्छ। सो त्यही हो, अब के भन्नु, अब आज हाम्रो चाहिँ आजको राइड पनि सकिसकेको छ। लगभग पोखरा तल झर्न लागिसक्यो केटा। ट्याक्क फोनमा चार्ज पनि सकिन लाग्यो। भिडियो चाहिँ भरे आउँछ, भरे नआए भोलि आउँछ। आज एडिट गर्न पायो भने आज आउँछ, पाएन भने भोलि आउँछ। सो सबैजनाले चाहिँ हेरौँ है त गाइज।